गेस उन गेस चाहिँ थोङसाए फुच्छ मारानुन सारमे उइजिरुल नाथानिन्दा छुअनुन इरिन्छिङी थोइन्दा भनेछ। भनेपछि गेस चाहिँ थोङसामा टाँसिएर भरमा टाँसेर मारानुन सारमे भन्ने मान्छेको अथवा चाहिँ व्यक्त गर्ने मान्छेको बोल्ने मान्छेको उइजी भनेको भर, यसमा चाहिँ भर भन्न मिलेन, यसमा चाहिँ रुचि भन्नु पर्यो, रुचिलाई जनाउँछ रे। छुअनुन कर्ता चाहिँ भन्ने व्यक्त गर्ने मान्छे चाहिँ इरिन छिङ्गी थोइन्दा फर्स्ट पर्सन हुन्छ रे। भनेको मतलब यसमा चाहिँ अब कर्ताको भन्ने मान्छेको रुचिलाई जनाउँछ रे, फ्युचर टेन्स भइहाल्यो, रुचिलाई जनाउने भयो। र अर्को कुरा चाहिँ यो के हो त भन्दाखेरि कर्ता चाहिँ फर्स्ट पर्सन हुनुपर्छ रे भन्न खोजेको छ। जस्तै थाउमुत्थ अर्कोदेखि चाहिँ होइसा इल्चिक ओगेस सुम्निदा, थाउमुत्थ अर्को पटकदेखि चाहिँ अर्को पटकदेखि अरू योभन्दा पछिदेखि चाहिँ होइसा ए इल्चिक ओगेस सुम्निदा कम्पनीमा चाहिँ चाँडै आउनेछु। यो फर्स्ट पर्सन भनेर बुझ्नु पर्यो रे। गेस भन्ने लगाइसके पछाडि यो चाहिँ सेकेन्ड पर्सनमा युज हुन मिल्दैन रे। थर्ड पर्सनको कुरा पनि गरेछ तर सेकेन्ड पर्सनमा चाहिँ यो युज हुन यु भन्ने चाहिँ मिल्दैन रे। तिमी तपाईँ सेकेन्ड पर्सन हुन्छ नि यु, त्यसमा चाहिँ प्रयोग गर्न मिल्दैन भनेछ। थाउम बुत्थ होइसाए इल्चिक ओगे सुम्निदा अर्को पटकदेखि चाहिँ कम्पनीमा चाँडै आउनेछु। साङजारुल खुगी फेल्लो फुल्यु भागे सुम्निदा, साङजालाई बाकसलाई चाहिँ साइज अनुसार फुल्यु भागे सुम्निदा, फुल्यु हादा भनेको चाहिँ वर्गीकरण गर्न छुट्याउने छु, वर्गीकरण गर्नेछु भन्ने कुरा गर्यो। त्यस्तै फाक्के छाजेरुल सा नजियो भन्दैछ भने चाहिँ बाहिर चाहिँ छाजे भनेको सामग्री, सामान, कच्चा पदार्थ, सामानलाई चाहिँ सा नवाजियो, साथा भनेको चाङ लगाउनु, नोत्था भनेको राख्नु, अनि जियो भनेको चाहिँ थाहा भएको कुरा कन्फर्म गर्दा भनेपछि बाहिर चाहिँ सामानलाई चाहिँ थुपारेर राख्नु भएको छ होइन, देख्दा देख्दै पनि थुपारेर राखेको कुरा देखिरहेको छ बाहिर, तैपनि सोध्ने कन्फर्म गर्ने बाहिर चाहिँ सामानलाई थुपारेर अथवा चाङ लगाएर राख्नु भएको छ होइन। ओहे फिगा ओन्दाको हेयो, पिएममा अथवा दिउँसोमा चाहिँ पानी दागो भनेको भनेर भन्नु। भिएसटीमा थोङसाङमा चाहिँ नदागो अथवा नुनदागो लाग्छ भने हिङहिङसामा चाहिँ दागो हादा लाग्छ। यो कुरा हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि पढेको थियौँ, दागो हादा भनेर भन्नु। यो इन्डाइरेक्ट स्पिचलाई अलि राम्रोसँग बुझेन भनेदेखि यसले चाहिँ यहाँ वाक्यको भाव नै टोटल्ली अर्कै बनाइदिन्छ। जस्तै अब दागो हादा भनेको चाहिँ अब इन्डाइरेक्ट स्पिच हो। दागो हादा एउटा सानो कुराले त के बिगार्ला र, यो त केही पनि होइन होला, दिउँसोमा चाहिँ पानी आउँछ। अब यसमा त खासै फरक पर्दैन, दिउँसोमा पानी आउँछ भनेको छ अथवा चाहिँ दिउँसोमा पानी आउनेछ, पानी आउँछ, यो सेन्टेन्समा खासै दागोको अर्थ नलगाइदिए पनि सेन्स बुझिन्छ। बुझ्न चाहिँ कति सेन्टेन्समा चाहिँ इन्डाइरेक्ट स्पिचको अर्थ लगाइएन भनेदेखि चाहिँ वाक्यको यो सेन्स भाव चाहिँ टोटल्ली फरक, टोटल्ली अपोजिट भइदिन्छ। त्यो भएको कारणले गर्दाखेरि दागो हादा भनेको भनेर भन्नु। हिङहिङसा विशेषणमा दागो हादा लाग्छ भने थोङसामा चाहिँ कि नदागो कि नुन्दागो हादा लाग्छ भनेर भन्नु। सामान्य कुराकानी फर्स्ट पर्सनसँग भएको कुराकानी, फर्स्ट र सेकेन्ड पर्सन बिचको भएको कुराकानी चाहिँ थर्ड पर्सनलाई लगेर सामान्य कुराहरू जस्ताको तस्तै लगेर बताउनु पर्दा दागो हादा प्रयोग गरिन्छ। अर्को जागो हादा छ औँ भनेर भन्नु, त्यो चाहिँ प्रश्नात्मक सरी प्रस्तावात्मक प्रस्ताव कुराहरू चाहिँ औँ भनेर भन्नु, यस्तो गरौँ भनेर भन्यो, उस्तो गरौँ भनेर भन्यो। मैले यो चाहिँ बेसिक सिकाउने बेलामा नि यसको बारेमा व्यापक रूपमा चर्चा गरेको थियौँ, तैपनि त्यो कुराहरू चाहिँ बिर्सिसक्छ तपाईँहरूले भनेर मैले अहिले पनि चर्चा गरिरहेको छु। दागो हादा, न्यागो हादा भनेको चाहिँ प्रश्नात्मक, प्रश्न गरेको छ पहिलो पर्सन र दोस्रो पर्सन बिचको भएको प्रश्नात्मक कुराकानी। मलाई चाहिँ बिहान के खान्छस् भनेर भन्यो, हो त्यस्तो। अर्को आदेशात्मक छ रागो उरागो, रागो उरागो भन्ने आदेशात्मक, यो काम गर भनेर भन्यो, ऊ काम गर भनेर भन्यो, त्यस्तो टाइपको चाहिँ आदेशात्मक वाक्य। जम्मा हाम्रो चारवटा इन्डाइरेक्ट स्पिच छ। त्यो इन्डाइरेक्ट स्पिच मध्ये यो दागो हादा, नदागो, नुनदागो र दागो हादा भनेको चाहिँ यो चाहिँ जस्ताको तस्तै भएको कुराकानी। जस्तै फाक्के छाजेरुल सा नजियो, बाहिर चाहिँ सामानलाई चाहिँ थुपारेर राख्नु भएको छैन, चाङ लगाएर राख्नु भएको छैन। ओहिए फिगा ओन्दागो हियो, पिएममा चाहिँ पानी आउँछ भनेर भन्यो। अब यो पानी आउँछ भनेर भनेको कुरा चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि यो चाहिँ मौसम विभागले भनेको हुनसक्छ। मौसम विभाग नेपालमा चाहिँ मौसम विभागहरू छन् नि, मौसम पूर्वानुमान विभाग भन्छ नि, अनुमान गर्ने, पानी पर्छ कि पर्दैन भन्ने अनुमान गर्ने विभागहरू हुन्छ देशैपछि। हाम्रो देशमा पनि छ। हाम्रो देशको चाहिँ अलिकति यो समुद्रबाट अलिकति टाढा भएको कारणले गर्दाखेरि, भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि र त्यति विज्ञ पनि नभएको कारणले गर्दाखेरि चाहिँ त्यति मिल्दैन हाम्रोमा चाहिँ।
आज पानी पर्छ भने हुन्छ, घाम लागिरहेको जस्तो हुन्छ। अब पहिलाको भन्दा त अझ विज्ञहरू हुँदै गइसकेको छन् नेपालमा पनि, नत्र पहिला पहिला त घाम लाग्छ भनेर भन्दै हुन्छ अनि पानी परिदिरहेको हुन्छ, पानी पर्छ भने हुन्छ, घाम लाग्दै हुन्थ्यो। भनेपछि अहिले चाहिँ अलिकति मिल्न चाहिँ मिल्छ, विज्ञ अलिकति बढिरहेछ। कोरियामा चाहिँ विज्ञता पनि धेरै हुन्छ र त्यहाँको समुद्रबाट पनि नजिकै भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर पानी पर्ने भनेको समुद्र नजिक भएको ठाउँबाट समुद्रबाटै आउने पानी हो भनेपछि त्यहाँ चाहिँ दिउँसो अथवा जापानतिर कोरियातिर विज्ञता पनि धेरै हुने। जापान कोरियातिर चाहिँ अब एक घन्टा पछाडि फलाना ठाउँमा पानी आउँछ भनेर भनेको छ भनेदेखि चाहिँ पुरै छाता ओढेर छाता खोलेर बसे पनि हुन्छ। ठ्याक्कै यति घन्टापछि यति समयपछि पानी आउँछ भने चाहिँ ठ्याक्क पानी आउँछ। हो, यसमा चाहिँ त्यही भनेछ। बाहिर सामानलाई चाहिँ चाङ लगाएर राख्नु भएको छ होइन, दिउँसोमा चाहिँ पानी आउँछ भनेर भनेको छ, दिउँसो चाहिँ पानी आउँछ भनेर भनेको छ, मौसम विज्ञान विभागहरूले चाहिँ भनेको छ, त्यस्तो भन्न खोजेको। फारो नागास थप्किरुल थप नौकेसुम्निदा, तुरुन्तै चाहिँ बाहिर नागा त बाहिर जानु, नागास बाहिर गएर चाहिँ थप्के, थप्ता भनेको छोप्नु भयो, थप्के भनेको छोप्ने, अब ढकन, ढकन भन्न पनि मिल्दैन, तिरपाल भनौँ न, अब थालहरू छोप्ने अथवा चाहिँ भाँडाहरू छोप्नेलाई त ढकन भने पनि मिल्यो, नत्र भने थप्के भनेको चाहिँ अब सामान छोप्ने भनिसके पछाडि त्यसलाई चाहिँ के भन्नु पर्यो त भन्दाखेरि तिरपालहरू भन्नु पर्यो अथवा चाहिँ ढाक्नीहरू, अब आफ्नो ठाउँ अनुसार भनिन्छ। थप्केरुल थप अ नौकेस सुम्निदा, थप्केले चाहिँ छोपेर राख्नेछु भन्ने कुरो गर्यो। अनि अर्को भनेछ खोङसोन हागो वानगो खागी मारहाल्तेदो साइङ हान्दा भनेछ। भनेपछि खोङसो खागी हागो भनेको छ, यो चाहिँ भनेको पोलाइटली रूपमा अथवा चाहिँ फर्मल्ली रूपमा, र वाङ्गो खागे भनेछ यो चाहिँ इन्डाइरेक्टली, पोलाइटली रूपमा र इन्डाइरेक्टली रूपमा भन्ने बेलामा पनि प्रयोग गरिन्छ अरे। जस्तै यो चाहिँ पोलाइट भयो, छम फप्के सुम्निदा। यो गेस भन्ने कुरा चाहिँ सधैँ फ्युचर टेन्समा मात्रै लाग्दो रहेनछ। यहाँनिर हेर्नुहुन्छ भने इन्डाइरेक्ट स्पिचमा पनि इन्डाइरेक्टली रूपमा भन्दाखेरि पनि युज गर्न मिल्दो रहेछ। अर्को चाहिँ पोलाइटली रूपमा एकदम फर्मल्ली रूपमा प्रयोग गर्न पनि मिल्दो रहेछ। जस्तै नि त फोप्ता भनेको त मान्यताको नोफिमाल हो नि त, फोदाको नोफिमाल हो। छम फप्के सुम्निदा भनेको चाहिँ पहिलोपटक भेट भयो, अब पहिलोपटक भेट्ने छु त्यस्तो भनेको होइन। छम फप्के सुम्निदा भनेको चाहिँ पहिलो पटक भेट भयो, पास्ट टेन्स जस्तो युज भयो। हेर्नु त गेस भनेको चाहिँ पास्ट टेन्स जस्तो युज भयो, फर्स्टमा भेट्यो। छम फप्के सुम्निदा, फप्ता भनेको मान्यताको नोफिमाल हो भनेपछि मान्यता भेट्नु, फोदाको नोफिमाल भने पनि भयो, फोदा हेर्नु जस्तो टाइपको हेर्नु नोफिमाल होइन कि यो चाहिँ हेर्नु। अनि छम फप्के सुनिँदा पहिलोपटक भेट भयो, पहिलोपटक भेटेँ, यो चाहिँ के भयो पोलाइटली भयो। अर्को आगुङसी चोम थुवा छुसिके सुम्निका, यो इन्डाइरेक्ट भयो। अब चाहिँ आगुङसी कृपया सहयोग गरिदिनु हुन्थ्यो कि, इन्डाइरेक्टली पनि भयो, यो चाहिँ फर्मल्ली पनि भयो। हेर्नु त थुवा छुँदा भनेको सहयोग गर्नु, अनि यो सीले चाहिँ के गरिदिन्छ भन्दा रेस्पेक्टेड बनाइदिन्छ नि त। भनेपछि आगुङसी चोम थुवा छुसिके सुम्निका, आगुङसी कृपया सहयोग गरिदिनु हुन्थ्यो कि भनेपछि यसमा इन्डाइरेक्टली कुरा पनि हुँदो रहेछ र अर्को पोलाइटली कुरा पनि हुँदो रहेछ है। छम फप्के सुम्निदा आगुङसी चोम थुवा छुसिके सुम्निका भनेपछि यहाँ बुझ्नु पर्यो। यस्तै यस्तै सानो सानो ग्रामरहरूले भुल्याइदिन्छ। अब पहिला पहिलाको पुरानो किताबमा चाहिँ यस्तो सानो सानो कुराहरू सोध्दैन थियो, अब अहिले चाहिँ सोध्छ होला। किन भन्दाखेरि हामीले मिचुलसिन फुबुनमा प्र्याक्टिस गर्ने बेलामा यस्तै सानो सानो कुराहरूले झुकिरहेको हुन्छ नि, हो त्यही भएर कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फ्युचर टेन्समा युज हुँदो रहेछ, फर्स्ट पर्सनमा युज हुँदो रहेछ, यो चाहिँ इन्डाइरेक्टली र पोलाइटली। खोङसोन हागो वानगोङ हागे माराल तेदो साइङ हान्दा भनेछ नि, पोलाइटली र इन्डाइरेक्टली रूपमा प्रयोग गर्न पनि मिल्दो रहेछ त्यो है त। सधैँ फ्युचर टेन्समा पनि नहुँदो रहेछ। अब यतापट्टि छ गेत उन गेसुन तोहान थोङसा हिङसाई फुच्छ मारहानुन सारमे सेङ्गाकुल खुनगरो थारुन सारमे इरानान अत्तन साङहाङुल छुछुक हामुल नाथा निन्दा छुनुन साम इन छिङुल थैन्दा भन्छ। भनेपछि यसमा अझै पनि कुरा गरेको छ गेत चाहिँ तुहान उन तुहान थोङसा फेरि थोङसा हिङुङसामा टाँसिएर मारानुन साराम यी सेङ्गाकुल भन्ने मान्छेको सोचाइलाई चाहिँ खुनगरो भनेको प्रमाणको रूपमा, खुनग भनेको प्रमाण हो नि त, प्रमाणको रूपमा थारुन सारामे इराना अर्को मान्छेको उत्पन्न हुने अत्तन साङ्गुल त्यस्ता अवस्थालाई चाहिँ छुछुक हामुल नाथा निन्दा अनुमान, छुछुक आधा भनेको अनुमान गर्नु, छुछुक हाम भनेको चाहिँ अनुमान, अनुमानलाई चाहिँ जनाउँछ। भनेपछि यो चाहिँ अनुमान हुँदो रहेछ। त्यसमा अनुमान भएको सेन्टेन्समा चाहिँ कर्ता चाहिँ तेस्रो पर्सन हुनुपर्दो रहेछ, थर्ड पर्सन हुनुपर्दो रहेछ। थर्ड पर्सन भनेको चाहिँ he she it हुन्छ नि, आई र उही भनेको first person, you second person, he she it चाहिँ थर्ड पर्सन। भनेपछि यसमा भएको कुरा चाहिँ के हुँदो रहेछ, तिनवटा कुरा गर्यो यसले। एउटा कुरा थोङ्सामा टाँसिएर मान्छेको रुचिलाई जनाउँदो रहेछ, त्यो फर्स्ट पर्सन हुनु पर्दो रहेछ। अनि अर्को चाहिँ अनुमानलाई जनाउँदो रहेछ, अनुमानलाई जनाउने कुरामा चाहिँ त्यो थर्ड पर्सन हुनु पर्दो रहेछ, सेकेन्ड पर्सनको कुरा गरेको छैन यसले। अनि अर्को पनि यसले कुरा गरेको छ कि यो पोलाइटली र इन्डाइरेक्टली रूपमा पनि प्रयोग गर्न मिल्दो रहेछ। यसले तिनवटा कुरा गर्यो, एउटा मान्छेको रुचि, त्यो चाहिँ कर्ता फर्स्ट पर्सन हुनुपर्ने रहेछ। अर्को छुचुक अनुमान, अनुमान गरेको कर्ता चाहिँ थर्ड पर्सन हुनुपर्दो रहेछ। र अर्को भनेको छ फर्मल र इन्डाइरेक्टली रूपमा पनि प्रयोग गर्न मिल्दो रहेछ। जस्तै छेगो छङनिरुल छारेस छेगो फाकी सुपकेस रे भनेपछि यसमा छेगो छङनिरुल गोदाम अथवा छेगो भनेको स्टकलाई चाहिँ व्यवस्थापनलाई चाहिँ छारेस राम्रोसँग गरेर छेगो फाकी स्टकलाई चाहिँ रेकर्ड राख्ने, चेक जाँच गर्ने, अपडेट गर्ने कुरा चाहिँ सुपकेस सयो भनेको चाहिँ सजिलो हुने भयो। सजिलो हुने भयो भन्ने अनुमान भयो, यो चाहिँ अनुमान हुने भयो। अब यो अनुमान गर्दा चाहिँ यो रेकर्ड गर्ने कुरा, यो चेक जाँच गर्ने कुरा, अपडेट गर्ने कुराको कर्ता चाहिँ फर्स्ट पर्सन हुने रहेछ, सरी थर्ड पर्सन हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अहिले तपाईँले बुझ्नु पऱ्यो के त भन्दाखेरि गेस भनेको फ्युचर टेन्स नर्मली त्यति भनेर बुझ्नु न। अनि यो चाहिँ विशेष गरेर यो विशेष गरेर भनेको फ्युचर टेन्सतिर गर्नेछु, यस्तो छ उस्तो छ भनेकोतिर तपाईँले खासै युज गरेको देख्दिनँ। यो विशेष गरेर युज गरेको भनेको यस्तै यो चाहिँ स्पिक पोलाइटली एन्ड इन्डाइरेक्टली भनेको छ नि, यो इन्डाइरेक्टली र पोलाइटलीमा धेरै प्रयोग गरेको देखेको हुन्छु। तपाईँले पनि त्यतिर यसो ख्याल गर्नु होला। यो कुराहरू आयो भने म पनि तपाईँहरूलाई सम्झाउँछु यस्तो यस्तो भनेर। तर म भात खानेछु यस्तो त्यस्तो भन्नेमा लकयो उल्कयो, लकयो उल्कियो र लकयो उल्कयो भन्ने छ नि, त्यो ग्रामर युज हुन्छ। तर गेस भन्ने कुरा चाहिँ खासै युज हुँदैन। धेरै जस्तो चाहिँ यो पोलाइटली खोङसन आएको र यो चाहिँ उवानको खाएकोमा चाहिँ प्रयोग हुन्छ। ल मुनि पढ्छु। चित्रलाई हेरेर खुरिमुल फोगो फोगिवा खाच्चे थेवारुल अनसङ्गासयो। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वाक्यलाई वार्तालापलाई पुरा गर्नुहोस्। आएको जस्तो गर्नुहुन्थ्यो, फेरि भाग्नुभयो क्या। छुराहाल साङफुमुल मोदु खम्सुवा यसयो भन्दछ भनेपछि छुराहाल साङफुम छुल्हा हादा, छुल भनेको चाहिँ निकाल्नु, छुल्हा हादा भनेको चाहिँ वितरण गर्नु, बजारमा पठाउनु, निष्कासन गर्नु, बजारमा पठाउनु, वितरण गर्न पठाउनु सामान चाहिँ मोदु खम्सु यसयो सबै। खम्सु हादा भनेको निरीक्षण गर्नु, चेक जाँच गर्नु, चेक गर्नु, निरीक्षण गर्ने, सबै निरीक्षण गर्ने भनेको चाहिँ अब निरीक्षण गर्ने भनेको चाहिँ सामान अब कति जानुपर्ने कति गयो, अनि सामानहरू ठिकठाक छ कि छैन भनेको अब अर्डर अनुसार गएको छ कि छैन, गाडीले लान सक्छ कि सक्दैन, सबै कुरा चेक गर्ने, चेक गर्ने रे, निरीक्षण गर्ने। खुरम त्यसो भए थुरके ट्रकमा चाहिँ मूलगनुल सामानलाई चाहिँ सिद्धेश सुम्निदा भनेको चाहिँ सिद्धेश सुम्निदा भनेको लोड गर्नेछु। यो कुन टेन्स भयो त भन्दाखेरि फर्स्ट पर्सन भयो, फ्युचर टेन्स भयो र फर्स्ट पर्सन भयो। यसमा भनेछ नि अनुमान भयो भनेदेखि चाहिँ थर्ड पर्सन हुने रहेछ। अब यसमा चाहिँ फर्स्ट पर्सन भन्नलाई यहाँ त सब्जेक्टमा केही त छैन, त्यही पनि खुरम थुरके मूलगनुल सिद्धेश सुम्निदा भनेको चाहिँ लोड गर्ने छु भन्नु पर्यो। यतापट्टि फर्स्ट पर्सन I नभए पनि, छ नभए पनि यहाँ चाहिँ गर्ने छु भन्नु पर्यो। यो चाहिँ के हुँदो रहेछ, फर्स्ट पर्सन हुँदो रहेछ नि त, अनुमान त होइन। यो अनुमान भइदिएको भए थर्ड पर्सन हुने रहेछ, अनुमान नहुँदा चाहिँ फर्स्ट पर्सन हुँदो रहेछ। त्यो चाहिँ कुरा हामीले ख्याल गर्नु पर्यो। ल अर्को हेरौँ है त। त्यस्तै गरेर हामीले चाहिँ यो चित्र के हो, यो चाहिँ सित्ताको हो। सित्ता भनेको लोड गर्नु। अब सित्तालाई चाहिँ गेस सुम्निदा लगाइदिने रहेछ। हामीले भर्खर गेस सुम्निदा गेसको पढिरहेछौँ नि त। अब यो चाहिँ के गरेको चित्र होला, यो चित्र भनेको छाकप्तेका छोम छिजबुन हाने हो। छाकप्ते भनेको चाहिँ काम गर्ने टेबल चाहिँ अलिकति छिजबुन हाने हो भनेको चाहिँ फोहोर छ, फोहोर छ नि भनेर भन्दैछ। अनि छेका खुम्बाङ, अब मैले चाहिँ तुरुन्तै तत्कालै यो चाहिँ अब छङ्सो, यो चित्र के को चित्र हो, यो फर्स्टमै रहेछ, फर्स्टमै यो चित्रै छैन छाकप्ते, यो छङ्सो हादाको होला, छङ्सो हादा अब फोहोर छ भन्दैछ, अब छङ्सो हादा भन्नु पर्यो होला नि, चित्र छैन रहेछ माथि, योभन्दा अगाडिको च्याप्टरमा भएको जस्तो लाग्यो। भनेपछि छाकप्तेका चोम छिजबुन हाने यो काम गर्ने टेबल चाहिँ अलिकति फोहोर छ नि, छेगा खुम्बाङ म चाहिँ तत्कालै छङ्सो हागेस सुम्निदा भन्नु पर्यो। छङ्सो हादा भनेको सरसफाइ गर्नु, अनि गेसुम्निदा लगाइदिने, छङ्सो हागेसुम्निदा, म चाहिँ सरसफाइ गर्नेछु। अब यसमा चाहिँ फर्स्ट पर्सन नै आयो छेगा मैले, तर यसमा फर्स्ट पर्सन छ त छैन नि त, देखिँदैन भनौँ न, देखिँदैन, तैपनि यो चाहिँ फर्स्ट पर्सनले भनेको कुरा रे। अर्को छागप ए फिरुहान छाजेका थोचाक यसयो, छागप ए काममा फिरुहान आवश्यक पर्ने छाजेका सामग्री कच्चा पदार्थ चाहिँ थोचाक यसयो पुग्यो। अनि छिगुनदुराको कर्मचारीहरूसँग खास गएर छाजेरो सामानलाई कच्चा पदार्थलाई चाहिँ, अब यो भनेको सित्ता, यहाँ चिन्ह हेर्नु, यो माथितिर लाँदैछ सित्ता, यो भनेको नेरिदाको चित्र हो, यहाँ माथि छ नि नेरिदा, नेरिदा, यी नेरिदाको चित्र झार्नु भनेपछि यो चाहिँ नेरिदालाई चाहिँ नेरिगेसुम्निदा भन्नु पर्यो, नेरिगेसुम्निदा झार्नेछु। छिगुन्दुलाको कर्मचारीहरूसँग चाहिँ काममा आवश्यक पर्ने सामग्री आइपुग्यो, थोचाके सयो पुग्यो, त्यसो भनेदेखि चाहिँ छिगुनहरूसँग गएर सामानलाई चाहिँ झार्नेछु, अनलोड गर्नेछु भन्नु पर्यो है त। अनि यता फालेथुए सा नौन मुलगनुल ओम्गे दियो भन्दैछ भने चाहिँ प्यालेटमा, प्यालेट भन्ने कुरा हामीले माथि देखाएको थियौँ नि हिजो, प्यालेट भनेको चाहिँ यस्तोलाई भन्छ, फर्स्टमा रहेछ। प्यालेट भनेको चाहिँ सामानहरू उठाउन ओर्न सजिलो होस् भनेर प्यालेट, यो चाहिँ एउटा प्यालेट भयो, यसलाई प्यालेट भन्छ, नेपालीमा त खै के भन्छ थाहा छैन, अब सामान उठाउन सजिलो हुन्छ भनेर चाहिँ राखेको एउटा भनेर बुझ्नु। यो ठ्याक्कै काठको बनाएको हुन्छ, अनि यो मुनि मुनिबाट चाहिँ यो छिकेचा छिराउने ठाउँ अथवा चाहिँ केही डोरीहरूले पनि यहाँ मुनिपट्टि चाहिँ चक्का सक्का राखेर पनि सामानहरू ओहोरदोहोर गर्न पनि सकिने पनि बनाउँछ होला, नत्र भने विशेष गरेर चाहिँ यो साइड साइड प्वालहरू देखेछ नि, यहाँबाट चाहिँ छिकेचा फोर्कलिफ्टको मैले हिजो पनि बताएको थिएँ, फोर्कलिफ्टको यहाँ एउटा यो फोर्कलिफ्ट छ नि, यो यसबाट चाहिँ ठ्याक्कै यही सामान भयो, यसरी ठ्याक्क यो दाँत चाहिँ ठ्याक्क माथि छिराउँछ, त्यो माथि हामीले देखेको थियौँ नि, त्यहाँ माथि चाहिँ यो ठाउँमा चाहिँ ठ्याक्क छिराउँछ, छिराइसके पछाडि चाहिँ अनि सामानहरू उठाउने अथवा सार्ने त्यस्तो कामहरू गर्छ। भनेपछि त्यो तलको हामीले हेऱ्यौँ भने प्यालेट प्यालेटमा चाहिँ सा आ नौन मुलगनुल थुपारिराखेको सामानलाई, यस्तो प्यालेटमा चाहिँ थुपारिराखेको सामानलाई चाहिँ ओम्गिया दियो, सार्नै पर्ने भयो, सार्नै पर्छ। ओम्गिदा सार्नु, आया अया थोइदा हादा भनेको चाहिँ नै पर्छ, अनिवार्य गर्नुपर्ने काम भनेपछि प्यालेटमा थुपारिराखेको सामानलाई चाहिँ ओसार्नै पर्छ। छेगा छिखेचारो, म चाहिँ छिकेचाबाट, छिकेचा भनेको फोर्कलिफ्ट भनेको चाहिँ नेपालीमा पनि यसको नाम त खै के भन्छ थाहा छैन, यसले चाहिँ एउटा ठ्याक्क सामानहरू चाहिँ उठाउने कामहरू गर्छ, एउटा मेसिन हो भनौँ न, त्यो मेसिनले चाहिँ म छिकेचाद्वारा चाहिँ ओम्गिदालाई ओम्गी गेसुम्निदा भन्नु पर्यो, ओम्गी गेसुम्निदा ओसार्नेछु, सार्नेछु। अनि मुलगनुल सामानलाई चाहिँ फाङजन्जिरो था फोजाङ यसयो, सामानलाई चाहिँ फाङछङजी भनेको यो चाहिँ टुटफुट नहोस् भनेर एउटा ऱ्यापिङ पेपर, टुटफुट नहोस्, दाग नलागोस् चाहिँ अथवा चाहिँ नकोटियोस्, दाग नलागोस्, खिया नलागोस् भनेर बेरेर राख्ने पेपर हामीले यसमा फर्स्टमा हामीले पढेको थियौँ नि, फर्स्टमा फाङछङजी भनेको एउटा पेपर हो, यो पेपरले चाहिँ रस्ट नहोस् भनेर, रस्ट भनेको चाहिँ दाग नलागोस् अथवा चाहिँ खिया नलागोस् अथवा चाहिँ नकोतारियोस् भनेर चाहिँ सेभ गर्नको लागि चाहिँ एउटा राख्ने पेपर हो। त्यो पेपरमा द्वारा चाहिँ राख्नु भएको छ होइन। मुलगनुल फाङछङजिरो था फोजाङ यस्तो सामानलाई चाहिँ त्यो पेपर ऱ्यापिङ पेपरद्वारा चाहिँ सबै प्याकिङ गर्नु भए, प्याकिङ गरेको छ, प्याकिङ गरेँ भनेर भन्दैछ। खुरम त्यसो भएदेखि चाहिँ छेगा साङजाए, त्यसो भएदेखि चाहिँ मैले साङजामा यो चाहिँ थाम्दा होला अथवा चाहिँ नत्था होला, थाम्दालाई चाहिँ थाम्गे सुम्निदा भन्नु पर्यो अथवा चाहिँ नत्था हो भने नत गेसुम्निदा भन्नु पर्यो, त्यो चाहिँ राखेँ भन्ने कुरा है त। भनेपछि यो सबै फर्स्ट पर्सन हो, फर्स्ट पर्सनमा भएको युज गरौँ, गेसुम्निदा भयो। खुरिमुल फोगो फोगिया खाची मुन्जङ्गल सुसेयो, उदाहरणसँग जस्तै चित्रलाई हेरेर उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। ओनुल हेया हाल इल, आज हे या हाल भनेको चाहिँ गर्नै पर्ने, भिएसटी प्लस लौल भनेको नेवाला फ्युचर टेन्स, आज गर्नै पर्नेवाला, आज गर्नै पर्नेवाला काम भनेपछि एउटा कामको तालिका रहेछ। फोजाङ खिजुन सरुल भागिन हेया दियो, फर्स्टमा चाहिँ फोजाङ खिजुन स प्याकिङको मापदण्डलाई चाहिँ मापदण्ड पत्रलाई चाहिँ चेक गर्नै पर्छ।
अब यो मापदण्ड पत्र भनेको चाहिँ कस्तो भने खिचुन भनेको मापदण्ड, मापदण्ड भनेको बुझ्नु भएको छ होला तपाईँले। जस्तै हामीले कोरिया जाने मापदण्डको बारेमा भन्नुपर्दा कोरिया जाने मापदण्ड के त? भाषा पास गरेको हुनु पर्यो, मेडिकल पास गरेको हुनु पर्यो, अथवा चाहिँ यो के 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 चाहिँ अरू हुन्छ नि, यो कोरिया जानको लागि चाहिँ तालिम सालिम के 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 लिएको हुनु पर्यो। त्यसपछि 18 वर्षदेखि 39 वर्ष पुगेको हुनु पर्यो, बिचको हुनु पर्यो, पढाइसढाइको मतलब छैन। अनि नेपालमा पनि यो अपराधिक क्रियाकलापहरू गरेको मुद्दा सुद्धा नलागेको हुनु पर्यो। जुन मापदण्डहरू छ नि त, त्यस्तै जस्तै अब पुलिसमा जाहिर खानाको मापदण्ड के त? पुलिसमा जाहिर खानाको खिजुन छ मापदण्ड चाहिँ खिजुन चाहिँ कस्तो त भन्दा 18 देखि 20 वर्ष भएको, 18 देखि 22 वर्ष भएको हुनु पर्यो, अनि 8 पास अथवा चाहिँ एसएलसी पास गरेको हुनु पर्यो, त्यस्तो यस्तो भन्ने कुराहरू छ नि। हो, यो मापदण्ड भनेको चाहिँ त्यस्तै। अब फोजाङ खिजुन छ भनेको चाहिँ प्याकेजिङको मापदण्ड भनेको चाहिँ अब एउटा प्याकेटमा कति राख्ने सामान, अथवा चाहिँ कति क्वान्टिटी राख्ने, कतिवटा प्याकेट राख्ने, कति ठुलो बनाउने, अनि त्यसपछि कति बाँध्ने, एउटा प्याकेटमा कतिवटा राख्ने भने जस्तो टाइपको के, एउटा पुरै प्याकेज चाहिँ कत्रो ठुलो बनाउने हो, त्यसको मापदण्डलाई चाहिँ फोजाङ खिजुन छ भनेर भनिन्छ। फोजाङ खिजुन सरुल भागिन हेया दियो। फोजाङ खिजुन सरलाई चाहिँ चेक जाँच गर्नै पर्छ, चेक गर्नै पर्छ, एउटा नम्बरमा रहेछ गर्नुपर्ने काम। अनि अर्को वानछुङ छेरो रुल खाजीको वाया दियो भन्दैछ भने चाहिँ वानछुङ चाहिँ भनेको नि त्यही यो माथि हामीले पढाएको थियौँ नि, अब यसको नेपाली नाम ठ्याक्कै के भन्छ थाहा छैन, जे होस् सामानहरू चाहिँ टुट्न फुट्नबाट जोगाउने भनौँ न। ए वानछुङ चाहिँ सामान बिचमा सामान भयो, यो बाहिर बाहिर चाहिँ सामानहरू नफुटोस् भनेर चाहिँ जोगाउनको लागि राखेको एउटा गद्दा भनौँ अथवा चाहिँ एउटा पेपरहरू भनौँ अथवा चाहिँ फर्महरू भनौँ, त्यस्तो। यहाँभित्र चाहिँ अब फुट्ने टुट्ने सिसाको अथवा चाहिँ माटोको सामानहरू हुनसक्छ। अनि यो चाहिँ यस्तो राखेन भनेदेखि त हल्लिएर ठ्याक्क गाडीतिर ठ्याक्क लाग्यो भनेदेखि त प्याट्ट हुनसक्छ नि त, त्यही भएर चाहिँ यो नफुटोस् भनेर चाहिँ यस्तो गरेको। अब तपाईँहरूले यसलाई अझ बुझ्नको लागि चाहिँ काठमाडौँतिर महानगरपालिकाले बाइकहरू उठाएर लान्छ नि, बाइकहरू उठाएर लैसके पछाडि चाहिँ यो बाइक भयो, यतापट्टि पनि बाइक भयो, बिचमा चाहिँ एउटा गद्दा अथवा चाहिँ यो हामीले ओछ्याउँछौँ नि, के भन्छ त्यस्तो ओछ्याउने कार्पेट त भन्न मिल्दैन होला, एउटा ओछ्याउने पेपर हुन्छ नि, ओछ्याउनेलाई चाहिँ ठ्याक्क बाइकको बिचमा राखेर चाहिँ एउटा बाइक अर्को बाइक त्योभन्दा पेपर बाइक अर्को राख्छ नि, भनेपछि त्यो राख्नुको कारण के हो त भन्दा नफुटोस् भनेर, नजोडेर चाहिँ दाग नलागोस् भनेर। भनेपछि यो वानछुङ चाहिँ भनेको चाहिँ त्यही हो कि सामान नफुटोस् भनेर जोगाउनको लागि राख्ने, साइड साइडमा राख्ने पदार्थहरू चिजहरू, भनेपछि त्यो चाहिँ लिएर आउनै पर्छ अरे। अर्को मान्दुन मुल्गनुल छाङ्गोए खात्ता नवाया दियो, मान्दुन बनाएको सामानलाई चाहिँ छाङ्गोमा खात्ता नत्था भनेको चाहिँ लगेर राख्नै पर्छ अरे। अनि हिन्दू फालेथुरो भनेको चाहिँ ह्यान्ड प्यालेटबाट चाहिँ साङ्जाल उन्नयन हेया दियो, साङ्जालाई चाहिँ ओसार्नै पर्छ। मुल्गनुल थुरके सिरया दियो, मुल्गनलाई चाहिँ सामानलाई चाहिँ ट्रकमा सिर अया सित्थाबाट आएको, सित्तामा यो र छ नि, र भनेको सित्तामा भएको द चाहिँ हटेर र भएको सिरया दियो, सामानलाई चाहिँ ट्रकमा लोड गर्नै पर्छ अरे। अब फोगीमा हेर्नुहुन्छ भने छेगा फोजाङ खिजुन सरल वागिन हागेस सुम्निदा, यो फर्स्ट पर्सनमा म चाहिँ फोजाङको खिजुनसलाई चाहिँ चेक जाँच गर्नेछु भनेपछि यो लास्टमा भएको कुरालाई चाहिँ भर्बमा भएको कुरालाई गेस सुम्निदा गेस सुम्निदा थपिदिने रहेछ। यसले अब फोजाङ वागिन हादालाई वागिन हागे सुम्निदा भनिदियो। अब हामीले भन्नु पर्यो भने खाजीको वाया दियो भन्दैछ, वाया दियोमा चाहिँ ओदा हो नि त यसको मूल भाव, भनेपछि ओगेस सुम्निदा भन्नु पर्यो। वान छुङ छेरुल खाजीको ओगेस सुम्निदा भन्नु पर्यो। त्यस्तै अब मुनिपट्टि मान्दुन मोलगनुल छाङ्गोए खात्ता नवा न आया दियो भन्छ, यसको नोत्था हो नि त, नोत्था भनेको राख्नु भनेपछि नोक्के सुम्निदा भन्नु पर्यो। अनि त्यस्तै हिन्दू फालेथुरो साङ्जारुल उनबान हेया दियो भन्छ, उनबान हादा हो नि त यसको मूल भाव, भनेपछि उनबान हागे सुम्निदा भन्नु पर्यो। त्यस्तै मुलगनुल थुरके सिरया दियो भन्छ, भनेपछि सिरया दियोको मूल भनेको सित्ता हो नि त, भनेपछि सितगे सुम्निदा भन्नु पर्यो। यसमा चाहिँ लगत्तै स्वरवर्ण भेट्टाएको भएर पो the change into र भएको छ त। अब यसमा गेस भेटाउँदाखेरि त सित्तामा भएको द त रमा परिवर्तन हुँदैन, द नै बस्छ, भनेपछि सितगे सुम्निदा त्यसरी भन्नु पर्यो। ल मुनिपट्टि हेरौँ।
थेवा यी हेरौँ, पानी खाँदैछु त्यही भएर। तातो पानी, तातो पानी। ल हेरौँ। ख्वाल्लिजा, ख्वाल्ली भनेको व्यवस्थापन अथवा चाहिँ रेखदेख, हेरविचार, जा भनेको व्यक्ति, रेखदेख गर्ने व्यक्ति। यो चाहिँ अब रेखदेख गर्ने व्यक्ति कसरी बुझ्न सकिन्छ भन्दाखेरि अब गोदामहरूको बाहिरतिर सेक्युरिटी गार्ड जस्तो टाइपको भनौँ न। अनि माधु भनेको चाहिँ माधु भइहाल्यो, नेपाली नाम हो, नेपाली त्यही माधु हो, केटा, यो केटा हो। अनि यो चाहिँ ख्वालिजा रहेछ, यो चाहिँ अब त्यहाँको केटी रहेछ, यो चाहिँ माधु। ओनुल नाफुमाल साङफुमुन मोदु छुनबी थोइजियो ने इचके इन्नुन मुलगन्दुरी ओनुल छुराहाल साङकुम इम्निदा हानबन फोप्सिदा सुर्याङदो माक्को साङजाए लाबेल्दो बाजिम अपसी फुच्छ नवान्नेयो सुगोएसयो 아닙니다. 그럼 출하 시간에 맞추어서 상자를 차에 실어 놓겠습니다. 출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요. भन्दैछ। भनेपछि यहाँ बिचको कुराकानी कस्तो रहेछ त भन्दा यो चाहिँ ख्वालिजा रहेछ, व्यवस्थापक जस्तो टाइपको। अब यो चाहिँ गार्ड होइन रहेछ, यो चाहिँ अलि म्यानेजर जस्तो, अलि ठुलै मान्छे जस्तो रहेछ, अलि सिनियर जस्तो। अब यो चाहिँ अलिकति जुनियर जस्तो टाइपको मान्छे रहेछ। अनि यो सामान चाहिँ कम्पनीबाट अथवा गोदामबाट चाहिँ कहीँ बाहिर पठाउनु पर्ने सामान रहेछ। अनि यो केटी आएर चाहिँ सामानहरू पठाउनु भयो, कति पठाउनु भयो, कहाँ पठाउनु भयो, कति के भने जस्तो टाइपको कुराकानी रहेछ। भनेपछि यो खलिजा यो केटी मान्छेले भन्दैछ कि ओनुल नाफुम हाल, नाफुम आधा भनेको चाहिँ डेलिभर गर्नु। माथि नै मैले भनेको थिएँ नि, नाफुम आधा भनेको चाहिँ डेलिभर गर्नु। कस्तो भन्दा यो कम्पनीबाट चाहिँ डाइरेक्ट अर्को कम्पनी, अर्को जहाँ अर्डर गरेको छ त्यहाँ पठाउनु। जस्तै अब हाम्रो कम्पनीबाट चाहिँ माइली फुपूको पसलमा अर्डर आएको छ भनेदेखि चाहिँ डाइरेक्ट माइली फुपूकोमा पठाइदिने, माइली फुपूकोमा डाइरेक्ट लगेर पठाइदिने। बिच बिचमा साइली फुपूकोमा, ठुली कान्छी फुपूकोमा झार्दै सोध्दै जाने होइन कि डाइरेक्ट कान्छी फुपूकोमै पठाइदिने भने जस्तो टाइपको हो क्या। जहाँ अर्डर गरेको छ ठ्याक्कै पुर्याइदिने। भनेपछि ओनुल नाफुम हाल साङफुमुन आज चाहिँ डेलिभर गर्नुपर्ने साङफुम सामानलाई चाहिँ मोदु छुन्मी थोइजियो, सबै चाहिँ तयार गर्नुभयो होइन। जियो भनेको चाहिँ थाहा भएको कुरा कन्फर्म गर्दा यसलाई चाहिँ थाहा छ, त्यही पनि केटाहरूले सामानहरू सबै रेडी गरेर राखिसके, त्यही पनि गएर एकचोटि चेक चाहिँ गरौँ गाँठे भने जस्तो टाइपको सबै चाहिँ तयार गरेको छ होइन। आज डेलिभर गर्नुपर्ने सामानहरू चाहिँ सबै तयार छ होइन। डेलिभर गर्नुपर्ने कति कति ठाउँबाट अर्डरहरू आएको हुनसक्छ, ट्याक ट्याक पुर्याइदिने। अनि त्यो चाहिँ सबै तयार गर्नुभयो होइन। ने इचोके इन्नुन मुलगन्दुरी यतातिर, इचोके इन्नुन यतातिर भएको मुलगन्दुरी सामानहरू चाहिँ उनुल छुराहाल साङफुमिदा। आज चाहिँ छुराहाल भनेको चाहिँ यो छुराहादा भनेको अब पठाउने, बाहिर वितरण गर्ने चाहिँ सामान हो, साङफुमिदा सामान हो। भनेपछि अब यसमा चाहिँ यो केटीले चाहिँ सामानहरू सबै रेडी बनाएर राख्यो होइन भन्दैछ। अनि यो केटाले त अब किताब हेरे जस्तो देखिरहेछ। भनेपछि अब केही बाहिरतिर चाहिँ गाडीमा लोड गर्नुभन्दा बाहेकतिर चाहिँ यो यतातिरको सामानहरू चाहिँ बाहिर नाफुम गर्नुपर्ने, डेलिभर गर्नुपर्ने सामानहरू हो दिदी, अथवा यहाँ केलाई के भनेर सम्बोधन गर्छ, यस्तो हो दिदी, यतातिर चाहिँ राखेको छ है भनेर चाहिँ भने जस्तो कुरा। अनि हानबन फोप्सिदा एकपटक हेरौँ भनेर चाहिँ अब यसले गरेको सामानहरू राखेको ठाउँतिर गएर चाहिँ एकचोटि हेरौँ भनेर भन्दैछ। हानबन फोप्सिदा एकपटक हेरौँ। सुर्याङदो मागको अब हेर्दैछ त्यसले, त्यहाँ सँगसँगै गएर चाहिँ सामानहरू पल्टाउँदै हेर्दैछ। अब चित्रमा त देखिँदैन, पल्टाउँदै हेर्दैछ। सुर्याङदो मागको क्वान्टिटी पनि मिलेर, मात्रा भनेको मिल्नु, क्वान्टिटी पनि मिलेर भनेको चाहिँ अब यसले अर्डरको लिस्ट अनुसार हेर्दै त्यहाँ सामान हेर्दै चेक गरेको होला। सुर्याङदो मागको क्वान्टिटी पनि मिलेर साङजाए लाबेल्दो, साङजामा चाहिँ बाकसमा चाहिँ लेबल पनि भाजिमप्सी फुच्छ नमान्ने हो। लाबेल यो लेबल पनि पाजिम अप्सी पाजिदा भनेको चाहिँ खस्नु, झर्नु, खस्नु, छुट्नु भने जस्तो हुन्छ। अब यसमा चाहिँ लेबल टाँसेको हुन्छ नि, त्यो लेबल पनि पाजिम अप्सी नझर्ने गरेर फुच्छ टाँसेर नमान्ने यो राखेको रहेछ नि। सुगोसयो दुःख गर्नुभयो, धेरै मेहनत गर्नुभयो भनेर चाहिँ यसले अलिकति प्रशंसा गर्दैछ। भनेपछि एकपटक हेरी त्यसले चाहिँ खसाङ खुसुङ गरेर अहिले उसमा हेर्नुभयो भने देख्न सकिन्छ, खसाङ खुसुङ गरेर चाहिँ एकचोटि त्यसले चेक गरी खसाङ खुसुङ गरेर चेक गर्दाखेरि चाहिँ ए राम्रोसँग गर्नुभएछ, लेबल पनि मजाले टाँस्नु भएछ, धेरै दुःख गर्नुभयो भनेर भन्दैछ। आनिम निदा होइन ठिकै छ, अब यसले चाहिँ प्रशंसा गर्यो भन्दैमा मैले त राम्रो गरेँ नि, म त खतरै मान्छे हो नि भन्नु त भएन नि त, ठिकै छ, म दुःख गरेको छैन, ठिकै छ भनेर जस्तो भन्दैछ। खुरम त्यसो भए छुरा सिगाने छुलहा सिगान, छुरा सिगान भनेको चाहिँ अब पठाउनु पर्ने समयमा चाहिँ माछुस मिलाएर साङजारुल छाए सिर नोकेसुम्निदा, माछुस मिलाएर चाहिँ साङजारुल बाकसलाई चाहिँ छाए सिर नोकेसुम्निदा, गाडीमा चाहिँ सिर सित्ताबाट आएको लोड गर्नु, सिर नोकेसुम्निदा लोड गरिराख्नेछु भनेर भनेछ। भने चाहिँ यसमा छुरा सिगान भनेको कसरी बुझ्न सकिन्छ भन्दाखेरि जस्तै अब छुरा सिगान माछुस भनेछ नि, पठाउनु पर्ने समय अनुसार भनेको चाहिँ अब गाडीमा त यहाँ नाफुम हाल जुन वितरण गर्नुपर्ने, डेलिभर गर्नुपर्ने अर्डरहरू त धेरै छ होला। यता साइली फुपूले अर्डर गरेको होला, कान्छी फुपूले अर्डर गरेको होला, यता चाहिँ यता ठुलो मामाले अर्डर गरेको होला, यता चाहिँ कान्छा मामाले अर्डर गरेको होला पसल हो भनेपछि अब कान्छा मामाको अर्डर चाहिँ यता पल्लो छेउमा छ भनेदेखि चाहिँ सामान त पछाडि राख्नु पर्यो नि, भने मतलब चाहिँ अगाडि डेलिभर गर्नुपर्ने सामान चाहिँ पछाडि राख्नु पर्यो, अब पछाडि डेलिभर गर्नुपर्ने सामान चाहिँ अगाडि राख्नु पर्यो हो। त्यस्तो यसलाई चाहिँ छुरा सिगाने माछुस भनेको चाहिँ डेलिभर गर्नुपर्ने पठाउनु पर्ने समय अनुसार चाहिँ साङ्जालाई गाडीमा लोड गरेर राख्नेछु। माधुले भन्दैछ अर्को अब यो खल्लिजा सोल्टिनीले भन्दैछिन् छुरा र्याङ यी, र्याङ भनेको अब यो सुर्याङबाट आएको क्या, सुर्याङ भनेको क्वान्टिटी, छुलहा र्याङ भनेको चाहिँ छुरा र्याङ पठाउनु पर्ने सामान चाहिँ मानुनिका धेरै भएकोले छिकेचारो ओम्गिनुन्गे छोकेसयो, छिकेचाद्वारा फोर्कलिफ्टबाट, फोर्कलिफ्टको कुराहरू मैले अघि नै गरिहालेँ, गरौँ गरौँ सामानहरू चाहिँ उठाउने काम गर्छ अनि गाडीमा उठाउने लोड गर्ने काम गर्छ। ओम्गिनुन गे, गे भनेको खसीबाट आएको ओसार्ने कुरा चाहिँ छोकेसयो राम्रो हुनेछ खुरीको, अनि छाए साङजारुल सिरुल्ते नुन सिरुल्ते, अनि गाडीमा चाहिँ साङ्जा बाकसलाई चाहिँ सिरुल्ते लोड गर्ने बेलामा नमु नोप्के साँच्ची मास्यो, बेसमारी नोप्के भनेको अग्लो हुने गरेर, गे भनेको नेगरी, नोप्ता भनेको अग्लो हुनु, अग्लो हुने गरेर साँच्ची मास्यो, साथा चाङ नलगाउनुहोस्, जी मास्यो भनेको ननुहोस् हो नि त, चाङ नलगाउनुहोस्। ओन्सुङ हाल्ते उयम हाल्सो डेलिभर गर्ने बेलामा अथवा चाहिँ यो चाहिँ गाडीहरू जुन वितरण गर्ने बेलामा चलिरहेको बेलामा चाहिँ उयम हाल्सो खतरा हुनसक्छ। अब गाडीमा चाहिँ नमु नोप्के साँच्ची मास्यो भनेको चाहिँ ज्यादै अग्लो हुने गरी चाहिँ नराख्नुहोस् भनेको चाहिँ अब गाडी चाहिँ ठ्याक्क लेभल अनुसार मात्रै राख्नु, धेरै अग्लो नराख्नु। अब हाम्रोतिर चाहिँ यो गाडी यहाँ छ अनि कोही बेला चाहिँ यो चाउचाउहरूको सरी त्यो के भन्छ अरे चिज बलहरूको यो अलिकति हल्का हुने सामानहरू चाहिँ गाडी यत्रो हुन्छ अनि यत्रो परै घेरेर लिएर आएको हुन्छ, त्यस्तो चाहिँ होइन, ठिक्क लोड गर्नुहोस्। किन भन्दाखेरि चाहिँ अब यो उन्सुङ गर्ने बेलामा चाहिँ डेलिभर गर्ने बेलामा चाहिँ बाटामा चाहिँ खतरा हुनसक्छ अथवा चाहिँ ट्राफिक साहेबले चिट काट्न सक्छ, त्यस्तो भन्न खोजेको है त। भनेपछि यो सामान चाहिँ यो च्याप्टर चाहिँ त्यस्तो रहेछ कि यो च्याप्टरले यो थेवा चाहिँ यस्तो रहेछ कि यो मधुसोल्टी माधुसोल्टी भन्नेले चाहिँ सामानहरू चाहिँ बाहिर पठाउन लागिरहेको छ, यो चाहिँ अलिकति बाहिर पठाउने सामानको हेड रहेछ अनि यो केटी चाहिँ त्योभन्दा पनि सिनियर रहेछ कि अनि आएर चेक गर्दैछ कति कति सामानहरू गयो, कति कति सामानहरू जान लागेछ, आज अर्डर सर्डर कस्तो छ, के छ केटा हो, ल देखाओ प्रगति विवरण, राम्रोसँग काम गर केटा हो, चिसो चिसो बेलुका किनिदिउँला भने जस्तो टाइपको कुराकानी चाहिँ रहेछ है त। मुनिपट्टि हेरौँ, माधुसिनुन अत्तन मलगलुल छुन्बी यसो, माधुजीले चाहिँ कस्तो सामानलाई चाहिँ तयार गर्यो भन्दैछ भने चाहिँ कस्तो सामानलाई तयार गर्यो त भन्दाखेरि यो चाहिँ तयार गर्यो कस्तो खालको तयार गर्यो भन्ने कुरा भन्दा नि लोड गर्ने कुरा लोड गर्नेछु के भन्दैछ नि मुलगन यसले चाहिँ अब कहाँ लोड गर्ने कुरा गर्दै थियो त, कहाँ हो त्यो चाहिँ कहाँ हो लोड गर्ने कुरा अगाडि हो कि अब कस्तो खालको सामान पठायो होला भन्दाखेरि अब चाहिँ नाफुमाल साङफुमलाई चाहिँ छुन्बी थोइ कस्तो खालको सामान माथि रहेछ त भनेपछि नाफुमाल साङफुमल छुन्बी यसै भन्नु पर्यो, नाफुम डेलिभर गर्नुपर्ने सामानलाई चाहिँ तयार गर्यो। छाए साङजरुल सिरुल्ते माधुसिनुन अत्तन खसुल छुइ हे देव, छाए साङजरुल सिरुल्ते गाडीमा चाहिँ साङ्जालाई लोड गर्ने बेलामा मादु सिनुन मादुजीले चाहिँ कस्तो खालको कुरालाई होसियार हुनै पर्छ, कस्तो खालको कुरालाई होसियार हुनुपर्छ त भन्दाखेरि छाए साङ्जारुल सिरुल तेनुन नबु नोप्के साजी मासियो भनेछ नि, हो यही त हो नि। यो कस्तो खालको कुरालाई होसियार हुनु पर्यो? छाए साङ्जारुल सिरुल ते नमु नोप्के सानुन गे, गे भनेको चाहिँ खसी कुरा चाहिँ छुई हेरिदियो, होसियार हुनै पर्छ, त्यही भन्ने खोजेको है त। त रमाइलो छ यो च्याप्टर। मुनिपट्टि हेरौँ अब। छेसी थोइन फेउनिल हारिङ हाय थेवाहे फोसियो, वार्तालाप गरी हेर्नुहोस् रे, सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। मुलगनी तरजिदा सामान चाहिँ झर्नु, फाछुल्लो छालमुक्ता, फाछुल भनेको डोरी, रो भनेको चाहिँ द्वारा, फाछुल्लो डोरीद्वारा छालमुक्ता राम्रोसँग बाँध्नु, सिनग्याङुल सुधा ध्यान दिनु, सागोका नाता दुर्घटना हुनु, छक्चे छुङन्याङउल छिकिदा, छक्चे भनेको चाहिँ अब लोड गर्नु, सित्ता लोड गर्ने सामान, छुङन्याङउल भनेको चाहिँ क्वान्टिटीलाई चाहिँ छिकिदा पालना गर्नु, छुई हादा होसियार हुनु रे। अब यो माथितिर भएको कुरालाई यसले कसरी गर्छ? फान्जाङनिम मुलगनुल थुरके था सिरस सुम्निदा, फान्जाङनिम सामानलाई चाहिँ ट्रकमा सबै सिरस सुम्निदा लोड गरे। हानबन फोप्सिदा एकपटक हेरौँ, अब बल्ल यताको कुरा आयो। मुलगनी तरजिलसु इसुनिका, यो तरजिदालाई चाहिँ लसुलसु इसुनिका भन्नुपर्ने रहेछ। सामान चाहिँ विस्तार गर्नु, सामान चाहिँ झर्न सक्ने भएकोले फाछुल्लो छाल मोगया दियो, फाछुलद्वारा चाहिँ राम्रोसँग बाँध्नै पर्छ। अब बिचमा चाहिँ निका निका भन्नुपर्ने रहेछ, अनि यतापट्टि चाहिँ आया आया थोइदा भन्नुपर्ने रहेछ, बाँध्नै पर्छ। थाउम्बुत अर्को पटकदेखि सिनगाङ्गुल सस ध्यान दिएर छक्चे आगे सुम्निदा लोड गर्नेछु भनेपछि यसमा आशा आशा लाउनु पर्छ। जस्तै भान्जाङनी मुलगनुल थुरके था सिरस सुम्निदा भन्ने हानबन फोप्सिदा यही भइहाल्यो। अब यसमा चाहिँ लसुलसु इसुनिका भन्नु पर्यो भने चाहिँ सागोगा नालसु इसुनिका भन्नु पर्यो, दुर्घटना हुन सक्ने भएकोले छक्चे छुङन्याङुल छिकिदालाई चाहिँ छक्चे छुङन्याङुल छिखया हेयो भन्नु पर्यो, पालना गर्नै पर्छ। अनि थाउम बुत्थ अर्को पटकदेखि चाहिँ छुई हातलाई चाहिँ छुई हेस छक्चे आगे सुन्निदा अर्को पटकदेखि चाहिँ होसियार भएर चाहिँ लोड गर्नेछु भन्नु पर्यो होला। यसमा मिलाउनु कुरा एन्सर मिलाउनु पर्यो अथवा चाहिँ उदाहरण जस्तै मिलाउनु भन्दा पनि अर्थ बुझ्नु पर्यो र अर्थै बुझ्नु पर्यो भनौँ न, अर्थ के बुझ्नु पर्ने छ र। मुनिपट्टि हेरौँ है त। अब युएन फ्युन महत्त्वपूर्ण अभिव्यक्ति। आनबु छन हे जुसेयो भनेको छ। आनबु छन हे जुसेयो भनेको चाहिँ कस्तोले भन्छ भन्दाखेरि जस्तै अब यसमा हेरौँ न, ओरेन मान्ने फोङ सिरोल मान्नागिरो यसो। ओरेन माने लामो समयमा अथवा लामो समयपछि चाहिँ फोङसीलाई भेट्ने निदो गरे, गिरो हादा भनेको निदो गर्नु नि त, भेट्ने निदो गरे। आनबु छन्ने जुसेयो, आनबु छन्ने जुसेयो भनेको कस्तोलाई भन्छ भन्दाखेरि जस्तै यसमा भन्ने भने यो गा सोल्टीले चाहिँ लामो समयपछि फोङ सोल्टीलाई भेट्ने निदो गरेछ, अनि अर्को ना सोल्टीले भन्दैछ अब मैले पनि सोधेको छ भनिदिनु, मैले पनि धेरै मिस गरेको छ भनिदिनु, त्यस्तो टाइपको कुरा हो यो चाहिँ। मैले पनि मिस गरिदिएको छु, मिस गरेको छु भनिदिनु, अथवा चाहिँ धेरै सम्झेको छ अरे भनिदिनु भनिन्छ नि। अब हाम्रो पनि घरतिर अलि साथीहरू गएको छ भनेदेखि चाहिँ अथवा चिनजान छ भनेदेखि चाहिँ अब म आज घर जान लागेको छु भनेर भन्यो भने चाहिँ तपाईँको मम्मीलाई तपाईँको बुवालाई चाहिँ धेरै सम्झेको छ अरे भनिदिनु है भने जस्तो पनि गर्छन्। अथवा चाहिँ फोन गर्ने बेलामा चाहिँ कसैको घरमा फोन गर्नु भएको छ भनेदेखि चाहिँ ठ्याक्क कसैले उठायो भनेदेखि चाहिँ अनि घरको सबैलाई चाहिँ सम्झेको छ भनिदिनु है, हो त्यस्तो टाइपको कुरा हुन्छ नि। हो त्यसलाई चाहिँ आनबु छन्ने जुसेयो, आनबु छन्ने छुदा भनेको चाहिँ त्यही जुन भनेको पासमा रिगार्ड भनेको छ त्यो भनेको चाहिँ यस्तो गरिदिएको छ, सम्झेको छु, मैले बिर्सेको छैन, धेरै धेरै मिस गरेको छ अरे, त्यस्तो टाइपको कुराकानी हो यो। यसमा भएको जस्ताको तस्तै अलिकति उखान टुक्का जस्तो टाइपको अर्थ दिन्छ यसले चाहिँ, त्यो भनेको चाहिँ त्यो। अब यसमा हेर्नुहुन्छ भने ओरेन मान्ने फोङसिरोल मान्नागिरो यसो धेरै समयपछि फोङजीलाई भेट्ने निदो गरेको छु भन्छ। अनि आन्बु छन्ने जुस्यो भनेको चाहिँ अब मेरो पनि धेरै चाहिँ सम्झना छ अरे, अथवा धेरै बिर्सेको छैन अरे, धेरै ख्याल गरिरहेको छ अरे, धेरै सम्झिरहेको छ अरे, सानो चलाउँ अलिक, त्यस्तो भन्न खोजेको है त। ल अब हामी यसलाई सुरु गरेर सकिँदैन होला है। हामीले चाहिँ लिसनिङ र रिडिङ चाहिँ बरु सकौँ न। च्याप्टरहरू किन ढिलो ढिलो भइरहेछ है? कुराहरू अब अलिकति भास्ट फास्ट हुँदै जाँदैछ, त्यही भएर पनि होला अलिक टाइम चाहिँ लागिरहेको जस्तो भइरहेछ। थेवा एक हेरौँ है त। लिसनिङलाई अलि मजाले पढ्नुहोस्, लिसनिङलाई चाहिँ मजाले हेर्नुहोस् है। लिसनिङलाई राम्रोसँग हेरेन भनेदेखि हुँदैन, नहेरिकन बुझ्न सक्ने हुनु पर्यो। 36को 203, 36 च्याप्टर, 36 च्याप्टर, 36 च्याप्टर।
반장님, 이제 포장 작업을 시작하면 될까요?
상자하고 포장지, 완충제 모두 갖다 놓았지요?
네, 작업장에 준비해 놓았어요.
포장할 때 완충제로 제품을 꼼꼼하게 싸는 게 중요해요. 그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
네, 신경 써서 할게요. 포장 작업은 5시 전까지 끝내면 되지요?
맞아요. 포장이 끝난 상자는 크기별로 분류해서 팔레트에 쌓아 놓으세요.
यसलाई चाहिँ फालेत होइन फारेत भन्दो रहेछ, फारेत थुए भन्ने रहेछ, फारेत। यसलाई र नै उच्चारण गर्दछ, त्यो पनि ख्याल गर्नु पर्यो। अब के गर्नु, कोरियनले जसरी उच्चारण गर्छ त्यही अनुसार उच्चारण गर्नै पर्यो। किन हो चार्जमा त अब पर्न लाग्यो त, कति छ चार्ज पर्छ, 19%। ल थेवा दुई हेरौँ है त,
오늘 납품할 상품은 모두 준비됐지요?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
한번 봅시다. 수량도 맞고 상자에 라벨도 빠짐없이 붙여놓았네요. 수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
खतरा हुन सक्छ। यो थुत्कीको पनि सकाइदिउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
오전에 무슨 작업을 했어요?
납품할 물건을 트럭에 실었어요.
बिहानमा कुन काम गर्नुभयो? नाफुमाल मुलगन थुरके सिरसयो। डेलिभर गर्नुपर्ने, पठाउनु पर्ने सामान चाहिँ ट्रकमा लोड गर्ने, ट्रकमा लोड गरेको कुरा छङ्दाबन सामबन निम्निदा। यो खम्सु आधा, फुल्लिउ आधा, थप्केरुल थप्ता, यो चाहिँ सित्ता लोड गर्नु। अर्को हेरौँ है त,
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
어떻게 상자를 운반했어요?
कसरी चाहिँ साङ्जालाई ओसार्नु भयो, यताउता ओहोरदोहोर गर्नुभयो, कसरी सार्नुभयो, कसरी ओसार्नुभयो, कसरी भनेपछि यसको अब तरिका खोज्नु पर्यो नि त।
1. 아궁 씨가 운반했어요.
कसले भयो भनेदेखि यहाँ आगुङसी हुन्थ्यो एन्सर।
2.
कसरी छ?
핸드 팔레트로 운반했어요.
हिन्दू फारेतबाट चाहिँ उनमान गरे, छङ्दा पनि यही इबन नै भयो।
3. 점심시간 전에 운반했어요.
अब कहिले गरिस् भनेको भएदेखि चाहिँ यो हुन्थ्यो।
4. 50상자 정도 운반했어요.
कति साङ्जा गरिस् भने भए यो चाहिँ कति जति गरिस् भने यो हुन्थ्यो नि त। थु सारामुन मुवसे थे मारगेसुम्निका, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुराकानी गरिरहेछन्?
상자를 차에 옮겨 실으면 될까요?
네. 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요.
साङ्जालाई चाहिँ गाडीमा ओम्ग्य सिरुमेन थोल्कायो, ओसारेर चाहिँ लोड गर्यो भने हुन्छ होला, लोड गर्दा हुन्छ होला। ने ओयम हाल्सु इसुनिका खतरा हुने भएकोले नमु नोप्के साजी आन्दोर कास्यो, बेसमारी अग्लो हुने गरेर चाहिँ चाङ नलगाउनुहोस् भन्दैछ। भनेपछि लोड गर्दा हुन्छ भन्दैछ, हुन्छ, खतरा हुने भएकोले चाहिँ धेरै अग्लो गरी चाहिँ लोड नगर्नुहोस् भन्दैछ। भनेपछि छाक्दोङ फाङपक, छाक्दोङ भनेको सञ्चालन, सञ्चालन गर्ने नियम रे, सञ्चालन गर्ने नियमको कुराहरू त बारेमा त यसमा दिएको छैन। सायुङ सिगान प्रयोग गर्ने समय रे। छुई साङ भनेको होसियारको अब चाहिँ यो होसियार हुनुपर्ने, होसियारको यो अवस्थाहरू, होसियार पनि पोइन्टहरू भनौँ। सासिल सिसल खल्ली भनेको चाहिँ यो सेवा सुविधाको व्यवस्थापन भनौँ। भनेपछि यो तरिका सञ्चालन गर्ने तरिका, प्रयोग गर्ने समय पनि भएन, व्यवस्थापन पनि भएन। छङ्दापन छुई साङ होसियार हुनुपर्ने पोइन्टहरू, होसियार हुनुपर्ने बुदाहरू, अवस्थाहरू। चारमा हेरौँ है त। थमुल थुतको इयजिनुन माल्लो खाजङ आल्माजुन गसुल खोरिसिप्सियो।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तलकोलाई सुनेर इयजिनुन माल्लो जोडिने कुराद्वारा सबैभन्दा मिलेको कुरालाई छान्नुहोस्।
상자와 완충제를 얼마나 준비할까요?
साङ्जा र वान्छुङजे, वान्छुङजे भनेको चाहिँ त्यही अब सामानहरू टुटफुट हुनबाट बचाउनको लागि राख्ने गद्दा सद्दा सामानहरूलाई चाहिँ अल्माना छुन्मी थेल्कायो, कति तयार गरौँ, कति तयार गरौँ भनेपछि क्वान्टिटी खोज्नु पर्यो नि त। नेल छाङ्गो ख्वाल्लिरुल हेयागेसयो यसले भन्छ होला।
1. 내일 창고 정리를 해야겠어요.
भोलि चाहिँ छाङ्गो ख्वाल्लीलाई चाहिँ गर्नै पर्ने भयो भन्दैछ। भनेपछि यसले कति भनेपछि क्वान्टिटी भन्दैछ। अब भोलि अन्जे भन्ने भए चाहिँ बरु यस्तो टाइपको हुन्थ्यो।
2. 지금 가서 얼른 준비해 놓을게요.
अहिले चाहिँ गएर तुरुन्तै तयार गरेर राख्नेछु भनेर भन्दैछ। भनेपछि हाम्रो क्वेसन छ कति भनेर भनेछ, अब तुरुन्तै गएर अहिले गएर तुरुन्तै भन्ने कुरा नि भएन।
3. 다음에는 더 잘할 수 있을 거예요.
अर्को पटक चाहिँ अझ राम्रो गर्न सकिनेछ भन्दैछ। भनेपछि हाम्रो कति भन्दैछ, अब यो पनि कुरा मिलेन।
4. 포장 기준서에 있으니까 확인해 보세요.
फोजाङ खिचुन्छ भएकोले चाहिँ चेक गरी हेर्नुहोस् भने एन्सर त्यही मिल्यो। अब कति तयार गर्ने, कति तयार गरेर राखौँ भनेर भन्दैछ। भनेपछि अब फोजाङ खिचुन्समा के छ त्यही अनुसार गर भनेको।
5번. 여자가 이어서 할 행동은 무엇입니까?
केटीसँग
아까 부탁한 방청지
जोडेर चाहिँ हुने कुरा चाहिँ के हो रे, गर्ने व्यवहार।
갖다 놓았죠?
죄송해요. 제품을 분류하느라 아직 준비 못했어요.
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
네, 바로 가서 준비하겠습니다.
अब यसमा केटीसँग जोडेको कुराहरू हुनु पर्यो। अब दुईजना केटा र केटी छ, केटीसँग जोडेको कुरा हुनु पर्यो। यस हाल हेर्नुगुल केटी यो कुराकानी पछाडि चाहिँ केटीले के गर्छ त भन्न खोजेको। हाल भनेको फ्युचर टेन्स हो नि त। हेरौँ, आक्का केटाले भन्दैछ, आक्का फुताखान फाङछङजी खात्ता नवाजियो। एकछिन अगाडि चाहिँ अनुरोध गरेको, फुताखान भनेको अनुरोध गरेको, माग गरेको भनौँ न, माग गरेको फाङछङजीलाई चाहिँ लिएर आउनुभयो होइन। छोइसङ यो माफ गर्नुहोस्, छेफुमुल फुल्ली हार्नु र आजिक छुन्बी मध्येसयो भनेपछि माफ गर्नुहोस्, छेफुमलाई चाहिँ यो वर्गीकरण गर्नु भएकोले अझै चाहिँ तयार गर्न सकिनँ भन्दैछ। अनि कोत फोजाङ छागपुल सिचाखेया थैनिका तुरुन्तै चाहिँ फोजाङ छागप चाहिँ सुरु गर्नु भएको कारणले अल्लोन खाजे बस्यो, तुरुन्तै लिएर आउनुहोस्। ने फारो खास छुन्बी हेया गेसुम्निदा तुरुन्तै गएर चाहिँ के भन्छ अरे तयार गर्नेछु भने चाहिँ यसले चाहिँ फान्जङजी लिएर आउनुभयो भनेर भन्दैछ, अनि यो चाहिँ लिएर आएको रहेनछ, अनि तुरुन्तै चाहिने भएको कारणले गर्दाखेरि चाहिँ लिएर आउनुहोस् भन्दैछ, तुरुन्तै गएर लिएर आउने भनेपछि यसले चाहिँ फान्छङजी लिएर आउने रहेछ यो केटीले। भनेपछि छेपुमल फुल्ली हामीले त सामानलाई चाहिँ वर्गीकरण गर्ने, अब वर्गीकरण गर्ने पर्ने भएकोले चाहिँ सकिने भनेर भन्दैछ नि, यसले वर्गीकरण त गरिसक्यो। मूलकरण उनमा हामी त सार्ने सामान सार्ने कुरा त यसमा गरेकै छैन। फान्छङजिरुल खाजी र खाम्निदा फान्छङजीलाई लिन जानेछ। अनि थोङ्नुएगे फोजाङ छागपुल फुता खाम्निदा सहकर्मीलाई चाहिँ फोजाङको छागप चाहिँ अनुरोध गर्नेछ, माग गर्नेछ भन्ने भएन। फान्छङजिरुल खाजी र खाम्निदा त्यही हो। अब यो चाहिँ तुरुन्तै चाहिने भएको कारणले गर्दाखेरि लिएर आएछ भन्दैछ, तुरुन्तै गएर तयार गर्नेछु भनेपछि यही फान्छङजीलाई चाहिँ लिन जानेछ है त। यसको अब रिडिङ पनि अलिकति हेरौँ अनि त्यसपछि भोलि उयो राखौँला है त। थाउम नियोङवा खन्गे इन्नुन खोरिमुल खोरिसिप्सियो मिल्ने कुरालाई छान्नुहोस्, चित्रलाई छान्नुहोस्। सिकेचा भनेको फोर्कलिफ्ट भइहाल्यो, फोर्कलिफ्ट भनेको छङदाबन साबन, यो भनेको चाहिँ सोनसुरे, यो भनेको चाहिँ हिन्दू गादु भयो, यो भएपछि हिन्दू फारेथु भन्नु पर्यो, अब यसले फारेथु नै भनेर उच्चारण गर्दो रहेछ। अनि थामजुल मिचुल छिन फुबुन मान्नुन मुन्जाङुल खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस्। नेङजाङ छाङ्गोए उन्दुरुल थपयो, थप्ता भनेको त छोप्नु हो नि त। अब उन्दोलाई ताप, उन्दो तापक्रमलाई चाहिँ नेङजाङ छाङ्गोको तापक्रमलाई चाहिँ छोप्नु, छोप्ने भन्ने कुरा त मिलेन, उन्दोलाई त युजी हादा भन्नुपर्छ होला। फोजाङान साङजाए लाबेल, यसलाई राबेल लाबेरुल फुछ्यायो, प्याक गरेको साङ्जामा चाहिँ लेबललाई चाहिँ टाँस्ने कुरा गर्यो। अब यही मिल्यो, अब लेबललाई त टाँस्ने नै त हो, यही एन्सर सक्दा पनि इभन। अनि थुरिरुल भनेको चाहिँ साइङ हेछ, थुरिल भनेको ड्रिल भन्न खोजेको, यो पाल पार्ने मेसिन, ड्रिललाई चाहिँ प्रयोग गरेर खुमङुल फाकायो, खुमङलाई त फाक्ता भन्नु मिलेन, पललाई त फाक्ता भन्नु मिलेन, खुमल तुल्था भनेर भन्नु पर्यो, खुमङुल तुल्था भन्नु पर्यो। त्यो कुरा चाहिँ यसमा अगाडि त पढेको त छैन, यो त्यतिकै नयाँ दिएछ। खुमङुल फाक्ता पललाई चाहिँ ठोक्नु भन्न मिल्दैन। नाल्सीका छुमेन खोङ खिरितुरुल छोरी फेयो, अब यो पनि किताबमा त छैन, यो पढेको छैन। नाल्सी चाहिँ राम्रो भएकोले खोङख्रितु भनेको चाहिँ खोङखरितु भनेको कङ्क्रिट भन्न खोजेको, कङ्क्रिट भनेको चाहिँ अब कसैले यो ढलान सलान गर्ने बेलामा सिमेन्ट बालुवा अनि यो चाहिँ गिटी सिटी मिलाएको माल कि के पनि भन्छन् नि, त्यही त्यो कङ्क्रिटलाई चाहिँ छोरी पेयो, छोरी भनेको जडान गर्नु, अब कङ्क्रिटलाई नै जडान गर्नु भनेर मिल्दैन। थासल हादा अथवा चाहिँ यो खन्याउनु अथवा चाहिँ मिलाउनु भन्ने जस्तो अर्थ हुन्छ। भनेपछि छङदापन इब निम्निदा लेबललाई चाहिँ टाँस्नु। 3 नम्बरमा हेरौँ। फिनखान थुरल खाचाङ आलमजन कसुर खोर्से मिलेको खानुहोस्। छेपुङ फोजाङी कुत्नामेन सामान प्याकेजिङ चाहिँ सकियो भने खुगी फेल्लो साइज अनुसार डडटुल हामीले त डडट गर्छु, डडट गर्छन्। खुन खसुल खुन खत्किरी ठुलो कुरालाई चाहिँ ठुलो कुराद्वारा खत्किरी, ठुलो कुरा चाहिँ ठुलो खत्किरी भनेको चाहिँ एक आपसमा ठुलो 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 सानो सानो भन्न खोजेको। छागुन खसुन छागुन खत्किरी, खुन खसुन खुन खत्किरी, ठुल्ठुलो सामान चाहिँ ठुल्ठुलो एक आपसमा, र छागुन खसुन सानो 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 एक आपसमा नानुवा सब बाँडेर चाहिँ सासुम्निदा भनेको चाहिँ चाङ लगाउँछु भनेर भन्यो भने चाहिँ यसलाई साइज अनुसार चाहिँ के गर्नु पर्यो होला त? खम्सु, खम्सु भनेको निरीक्षण, साइज अनुसार अब प्याकेजिङ गर्ने सक्यो भने चाहिँ साइज अनुसार चाहिँ अब चेक गर्ने भन्न मिलेन। एनमा भनेको चाहिँ यो चिल्ल्याउने काम हो, साइज अनुसार चाहिँ चिल्ल्याउँछु भन्न मिलेन, चिल्ल्याउने अथवा चाहिँ यो कलर सलर गर्ने। अनि फुल्ली भनेको चाहिँ वर्गीकरण गर्ने भनेपछि छङदाबन साम्बन निम्निदा खुगी फेल्लो फुल्ली रुल हाम्निदा वर्गीकरण गर्छु। अनि छुङजी, छुङजी भनेको चाहिँ रोक्नु, साइज अनुसार रोक्छु भन्न पनि मिलेन, छङदाबन फुल्ली वर्गीकरण। थाउन मोसे थे हान सल्मिङ इम्निदा तलको चाहिँ के को बारेमा वर्गीकरण हो अरे? छेफुमी उन्सोङ जुङ ए सोनसाङ थुइजी आन्दोरोक फो हानुन्दे सायङ हानुन छेर्यो इम्निदा भन्दैछ। भनेपछि यस्तो टाइपको क्वेसनहरू चाहिँ ठ्याक्कै योभन्दा अगाडि त हामीले प्र्याक्टिसमा दिएको थिएन, यहाँ दिएको रहेछ। छेफुम सामग्री चाहिँ ओन्सुङ जुङे, ओन्सुङ भनेको चाहिँ अब पठाउनु भन्नु पर्यो अथवा चाहिँ डेलिभर गर्ने मध्येमा सोनसाङ थुइजी आन्दोरोक, सोनसाङ टुटपुट हुने, बिग्रिने, ड्यामेज हुने नहुने गरेर, जी आन्दोरोक नहुने गरेर फोहो हानुन्दे भनेको चाहिँ अब यो फो आधा भनेको सुरक्षा गर्नको लागि चाहिँ सायाङ हानुन प्रयोग गर्ने छेर्यो सामग्री हो भनेपछि सामानलाई चाहिँ डेलिभर गर्ने बेलामा जुङ भनेको मध्यम अनि सामान जुन डेलिभरी गर्ने समयमा चाहिँ भनौँ नटुटफुट नहुने गरेर नबिग्रिने गरेर चाहिँ सुरक्षा गर्नको लागि प्रयोग गर्ने सामग्री हो भनेर भन्छ। सामग्री भाइसु भनेको चाहिँ एउटा कस्ने मेसिन हो। यो पुरानो किताबमा थियो, यो चाहिँ ठ्याक्कै यो सम्बन्ध च्याप्टरमा सम्बन्ध नभएको मिनिङहरू हालेर रहेछ। भाइसु भनेको चाहिँ अब कस्ने मेसिन, तान्ने मेसिन भयो। अर्को छ छमगाछे। छमगाछे भनेको चाहिँ यो थप्नु पदार्थ, थपिने पदार्थ, थप्नु जस्तो टाइपको थपिने पदार्थलाई भन्छ। अर्को फारेथु भन्नु, फारेथु भनेको चाहिँ अब प्यालेट भइहाल्यो। अर्को वानछुङजे भनेको यो गद्दा सद्दा हामीले माथि नै भनिहाल्यो। भनेपछि यो छङ्दा पनि साबुन निम्निँदा यो चाहिँ सामान टुट्ने नफुट्ने गरेर जो सुरक्षाको लागि चाहिँ एउटा सामग्री हो छङ्दापन साबुन निम्निँदा है त। यो 5 नम्बरको चाहिँ जस्ताको तस्तै छङ्बो मुन्नाको कुराहरू छ यहाँ है। छङ्बो मुन्नाको भोलि पढिसके पछाडि यो 5 नम्बरको भ्याम्ला, त्यसपछि सर्दी च्याप्टरमा लागौँ है त। आजलाई हामी यति नै गरौँ। अब यसको छङ्बो मुन्ना सकिँदैन होला भनेर चाहिँ, हुन त धेरै त छैन रहेछ। भोलि हामी छङ्बो मुन्ना र इक्कीको त्यो 5 नम्बरको सकेर अनि हामी अघि बढ्न चाहन्छौँ।